आज हामी कार्यक्रमका श्रृङ्खला एउटा दह्रो कलमले 19 कार्तिक 2019मा सृजना गरेको प्रजातन्त्रका लागि लड्ने सच्चा देशभक्त यानि कि प्रजातन्त्र प्रेमी विप्लवको हत्याको कथा समेट्ने प्रयासमा छौँ। हाम्रो वाचन मात्र हुनेछ, कथालाई जीवन दिनुभएको छ कथाकार रमेश विकलले। कथाको शीर्षक राख्नुभएको छ प्रजातन्त्रको जग खोज्ने हिमायतीलाई निरङ्कुश हातहरूले गरेको हत्याको प्रमाण स्वरूप एउटा बूढो बकैनाको रुख। एउटा बूढो बकैनाको रुख। लेखक रमेश विकल। सडकको छेउमा निर्विकार झैँ उभिएको त्यो बुढो बकैनाको रुख म ओहोर दोहोर गर्दा सधैँ मेरो बाटोमा पर्छ। त्यस रुखसँग मेरो बाल्यकालको एउटा घटना सम्बद्ध छ, एउटा साह्रै दुःखलाग्दो घटना। त्यो रुख अहिले त धेरै बुढो भइसकेको छ। उसका बाक्ला हाँगा बिगामा जुन झ्याम्म परेका स्याउला पात हुन्थे ती सबै क्रमशः झर्दै गएर उमेरले नै खलवाट बनाएको एउटा जीर्ण वृद्ध जस्तै देखिन्छ। यसको अहिले जो संसारको कल्याणको खातिर आशीर्वाद लिन उठेको कुनै वृद्ध तपस्वीको हात झैँ शान्त र सौम्य मुद्रामा उठेको देखिन्छ। त्यही दक्षिण पश्चिमतिरको हाँगो नै त्यस घटनाको मुख्य अङ्ग छ। यसै हाँगोको शान्त र सौम्य देखिने त्यस मुद्राभित्र नै एउटा जघन्य अपराधको इतिहास लुकेको छ। एउटा युगले पनि माफ गर्न नसक्ने कसुर यसबाट हुन गएको छ। एउटा शताब्दीको प्रायश्चितले पनि पखाल्न नसक्ने कलङ्कको कालो टीका यसको अनुहारमा पोतिएको छ। सडकको किनारमा उभिरहेको यस बुढो रुखलाई देख्न साथ चौथाइ शताब्दी अगाडिको त्यो मर्मस्पर्शी दृश्य मेरा आँखा अगाडि प्रस्टिन थाल्छन्। यस दृश्यको मुख्य केन्द्रबिन्दु हुन्छ डोरीद्वारा त्यसै हाँगामा झुलिरहेको एउटा साह्रै सुकुमार केटोको लास। यसै हाँगामा त्यो केटो झुन्ड्याइएर मारिएको थियो। यसै हाँगोले उसको अमर इतिहासलाई बोकेको थियो। हामी केटाकेटी नै थियौँ। त्यस्ताका माघ महिनामा बागमती नुहाएर माधव नारायण कराउँदै आउने हाम्रो चलन थियो। त्यस दिन पनि माघकै महिना हुनाले हामीहरू सबेरै उठेर बागमती गयौँ। त्यहाँ नुहाई धुवाइसकेर माधव नारायण कराउँदै गुहेश्वरी पशुपति घुमघाम गर्यौँ। घुमघाम सकेर त्यहाँनिर के आइपुगेका थियौँ, अकस्मात कुनै भयानक घटनाको पूर्वाभास भएझैँ हामी सबैको मनमा एउटा के के किसिमको असजिलोपनको अनुभूति जाग्यो। माधव नारायण कराउँदै कराउँदै सबै त्यसै सेलाए झैँ देखिए र सबैको स्वर पनि एक्कासी ठन्डी लागे झैँ त्यसै त्यसै ओल्सिएको, त्यसै शिथिल हुँदै गए झैँ तत्काल आभास भयो हामीहरूलाई। सबै जसोकै मनमा एउटा कुनै अवश्यम्भावी अप्रिय घटनाको दुष्कल्पना एकैचोटि व्याप्त भए झैँ लाग्यो। त्यहाँ बकैनाको रुखमा मान्छे झुन्डाइएको छ रे। हाम्रो डफ्फामा बडो रहस्यमय स्वरमा खासखुस खासखुस सुनियो अनि तत्काल त्यो गुमगुमाम स्वरमा वायुमण्डलमा रुमलिएर सबैको शिरमाथि छाए झैँ लाग्यो। एउटा अनपेक्षित उत्सुकता र आतंकको वातावरण सिर्जना भएर हाम्रो डफामा के के किसिमको भित्री खलबल ल्याइदियो। गामगुम गामगुम खासखुस खासखुसको त्यो फौज एउटा भुमरीको मुस्लोमा परेको पत्थरको थुप्रो झैँ खलबलिएको देखियो। हेर्न जाउन, बद्रीले दबेको स्वरमा भन्यो, किनभने ऊ डफाको नाइके श्यामदाईसँग डराउँथ्यो। ऊ मात्र होइन, सबै डराउँथे श्यामदाईसँग। नाइ, जानुहुन्न त्यस्तो ठाउँमा, ईश्वरीले हच्केर भन्यो। किन हुन्न र? क्वा भाइचाले भन्यो। हेर्न, सबै उतै गएका। ल, डराउने जति र केटाकेटी जति नआऊ, श्यामदाईले अर्डरको स्वरमा भन्यो। अनि सबै सामसुम भए। डराउने र ज्यादै केटाकेटी जति घरतर्फ लागे। उनीहरूलाई घरतिर पठाएर ठूला ठूला जति र केटाकेटी नै भए पनि अलि नडराउने खालका हामी घटनास्थलतिर लाग्यौं। मलाई त श्यामदाईले नाइज भनेर गाली गर्दै थियो, तर मेरो उत्सुकता भने साह्रै उर्लिरहेको थियो। त्यसैले म लुसुक्क उनीहरूको पछि लागेँ।
हामी सबै घटनास्थलभन्दा केही गज, भनौँ 200 गज टाढा नै रोकियौँ, किनभने त्यहाँदेखि उता जाने इजाजत थिएन। त्यही 200 गज टाढाबाट त्यसको मेरो आँखाले जुन तस्बिर खिचे त्यो हृदयमा ज्यादै पीडा दिने खालको अत्यन्त मार्मिक थियो। मैले धेरै बेरसम्म हेर्न सकिनँ त्यो दृश्य। मैले आँखा मिचेँ र अर्कोतर्फ फर्केर हेरेँ, पर त्यो सुन्दर पहाडलाई अनि यसको काखमा रहेको सुन्दर गाउँलाई। मेरो सम्झनामा त्यसका एक एक रेखा र एक एक कोण, एक एक बिन्दु यसरी गहिरिएर कुदिएको छ, त्यसलाई यो एक चौथाइ शताब्दीको लम्बे अवधिले पनि धमिल्याउन सकेको छैन। र मलाई लाग्छ मेरो मृत्युको घडीसम्म पनि त्यो यत्तिकै प्रभावकारी जस्ताको तस्तै र स्पष्ट रहिरहनेछ। हामी उभिएको ठाउँबाट अन्दाजी 200 गज पर युगौंदेखि समाधिमा लीन भएर बसिरहेको वृद्ध तपस्वी जस्तो त्यही रुखको हाँगामा एउटा 17-18 वर्षको देख्दै रहर लाग्दो केटो झुन्डिरहेको थियो। त्यति बेला प्राणहीन भइसकेको उसको अनुहार एकदम निर पोखे झैँ देखिन्थ्यो, तर पनि उसको बनोट परेको मुहुडा, बान्की परेको नाक, मुख, निधार, चिउडो अनि ढालिएको झैँ जिउडाल, यी सम्पूर्ण वस्तुको मेलबाट बनेको उसको सुकुमार व्यक्तित्व ज्यादै सुन्दर सुशील हुँदो हो भन्ने कुराको अड्कल सजिलैसँग काट्न सकिन्थ्यो। उसका रेशमी केश हावामा फर्र फर्र उडिरहेका थिए अनि बन्द भए पनि कञ्चटसम्म तानिएका लामा लामा केशको कारणले त्यसभित्र दुईटा तेजिला र बडा बडा फटिक गुच्चा जस्ता निर्मल आँखा छोपिएका छन् भन्ने अड्कल गर्न कुनै गाह्रो पर्दैनथ्यो। त्यस दृश्यले मेरो मनमा एउटा नराम्रो असर पार्यो र मेरो भित्र एउटा गहिरो जिज्ञासा उठ्यो, को होला यति राम्रो केटो? यसले के त्यस्तो विराम गर्यो होला र यसलाई मारि नै हालेका होलान्? हुन त केटाकेटी भएर ठूलो मुख बजाउँछ भनेर श्यामदाईले सातो खाला भन्ने डर मनमा कामिरहेको थियो। तर पनि उत्सुकतालाई दबाउन मलाई ज्यादै कठिन पर्यो र मैले माधवसँग खुसुक्क सोधेँ, किन माधव, किन यसलाई यस्तो गरेको? यसले के गर्यो होला र माधव? तर माधवलाई पनि त्यसबारे कुनै कुरा पनि थाहा रहेनछ र उसले केही बताउन सकेन। कुन्नी मलाई थाहा छैन, भरे बासँग सोध्नु छ, उसले भन्यो। केही बेर त्यो दृश्य हेरेपछि हामी फर्क्यौं, तर बाटाभरि पनि मेरा आँखा अगाडि त्यही मार्मिक दृश्यको तस्बिर मात्र नाचिरह्यो। हावामा यता र उति झुलिरहेको उसको सुकुमार र मिलेको शरीर, त्यसको अति मायालाग्दो कलिलो अनुहार, किन त्यस केटालाई त्यसरी झुन्डाइएका होलान् भन्ने प्रश्न मेरो मनबाट निस्कन सकेन। कसैलाई माया पनि नलागेको होला त? यसले के त्यत्रो विराम गर्यो होला र? मलाई भित्रभित्रै बताउन नसकिने खालको पीडा भइरहेको थियो। एक मन लाग्थ्यो बिर्स्यौँ उसलाई, फेरि सक्दैनथे। मन अस्थिर भयो, यता जाउँ कि उता, यसो गरौँ कि उसो, म आफ्नो बसमा राख्न सकिन मन। यस्तै कता कता मन उडेको स्थितिमा म घर पुगेँ। घरमा आमा भान्सा कुरिरहनु भएको थियो। म गएर भात खान बसेँ। तर मेरो मनभित्र उठेको विषादको कुहिरो निकै घना भएर मनभरि फैलिसकेको थियो। त्यसैको बाक्लो पर्दामा मेरो मन नराम्रोसँग हराइसकेको थियो, जसको प्रत्येक छाया सायद अनुहारमा पनि उत्रेको थियो। त्यसै कुरालाई आमाले पनि तोड्नु भएछ क्यारे। न त नि उहाँले गहिरोसँग मेरो अनुहारमा हेरेर सोध्नुभयो, किन, के भयो तँलाई? किन भात खाएको पनि गिजिङ गिजिङ गरेर? आमाको सोधाइले म एकपटक झस्केँ। एकछिन केही भन्न सकिनँ। एकछिन केही भन्न नसकेर आमाको मुख मात्र ट्वाल्ल हेरिरहेँ मैले। अनि केही बेरपछि अनायासै मैले सोधेँ, आमा, त्यो केटालाई किन त्यो रुखमा झुन्डाइएको हँ? मेरो यस सोधाइले पहिले एक्कासी आमा पनि झस्कनुभयो अनि क्रमशः उहाँको अनुहार आतंकले फुस्रो हुँदै गएको देखियो। किन खाने बेलामा के के नचाहिने कुरा सोचिरहेको? आमाले मलाई हप्काउने ढपमा भन्नुभयो। तर आमाको यस हप्काइमा मेरो मन खुम्चाउन सकोस् त्यति वजन थिएन।
किनभने आखिर उहाँ मेरी आमा, उहाँको हप्काइलाई मैले त्यसै पालिसकेको थिएँ, पेलिसकेको थिएँ। झन् उहाँको हप्काइमा त मायाको मिठास पो पाउँथेँ म। मलाई त्यस्तै लाग्दथ्यो। त्यसैले मेरो मनमा झन् हठ पो उब्जन थाल्यो। त्यो टुकुचाको बकैनाको रुखमा के आमा त्यो केटालाई झुन्डाइएको रहेछ, त्यसलाई किन झुन्डाइएको होला आमा? त्यति राम्रो केटालाई त्यो के आमा असाध्यै राम्रो छ, बाबै असाध्यै ज्ञानी होला जस्तै छ आमा, त्यसले के बदमासी गर्यो होला र आमा? मैले आमासँग सोधिरहेँ। धत, केटाकेटी भएर त्यस्तो कुरा गर्नुहुन्छ? आमाले अझै हप्काउने ढपमा भन्नुभयो। केटाकेटीलाई त्यस्तो कुराको के चासो? थपक्क पढ्नु लेख्नु, बेला बखतमा खानु खेल्नु, बडो नाना रङका कुरा गर्दो रहेछ। आमा रिसाउँदै जानुभयो। हुन त आमाले आफ्नो बुजुर्ग्याइको रक्षा गर्न आफूलाई थाहा नभए जस्तै मलाई हप्काएर नबताए जस्तो गर्नुभयो। तर मलाई अड्कल भयो, उहाँलाई पनि कुनै कुरा थाहा थिएन। मेरो मनमा खैला बैला पार्न थालेको थियो। बा आएपछि नसोधी छोड्दिन। म बडो अधैर्य भएर बालाई पर्खन थाले। झन् त्यसै दिन बा आउनु भएन। कुन्नी के कामले हो बालाई भित्र जरसाब कहाँ नै बस्नु परेछ। मेरो बा भित्र जरसाबको भान्सामा हुनुहुन्थ्यो। 25 वर्षको अविराम निमकको सोझोपछि हाल जरसाब बादेखि खुसी भएका थिए। त्यसैले त देश परदेश जहाँ जाँदा पनि जरसाबलाई मेरो बा सँगै लानुपर्ने भएको रहेछ। भुजा खाँदा पनि बा अगाडि नबसी उनलाई गाँसै जाँदैन थियो रे, आमा भन्नुहुन्थ्यो। त मेरा बालाई कहिलेकाहीँ भित्र दरबारमा पनि बस्नु पर्दथ्यो रे। त्यस दिन पनि त्यस्तै कुनै कारणले उहाँलाई फर्कन चानस मिलेन छ क्यार, उहाँ आउनु भएन। मलाई भने रातभर भने जस्तै त्यसै घटनाले हुडलेर झन्डै निद्रा पनि पर्न सकेन। त्यही बकैनाको रुखको दक्षिण पश्चिमतिरको हाँगामा डोरोको सहाराले झुन्डिरहेको राम्रो केटाको मायालाग्दो अनुहार, उसको छातीमा झुन्डिरहेको रातो मसीले के के लेखेको सेतो ताउ कागत नै मेरा आँखा अगाडि पानीमा भुमरी परे जस्तै नाचिरहे। बिहान पख आँखा बल्ल लागेछ, तर सपनामा पनि त्यस केटालाई मात्र देखेछु मैले। हो त्यही केटो, ऊ त मेरो मित पो रहेछ, उसको नाउँ विप्लव रहेछ। यो सबै सपनाको कुरा हो अनि हामी दुईमा नङ र मासु जस्तो मिलाप रहेछ। सपनामा त ऊ र म सँगसँगै एउटा अनकन्टारको जंगलमा खेलिरहेका रहेछौँ। त्यसै बेला त्यहाँ एउटा डरलाग्दो राक्षस आएर विप्लवलाई निल्न पुगेछ। त्यो देखेर म एकदमै कहालिएछु। यस्तै स्थितिमा मेरा आँखा खुले। आँखा खुल्दा त मेरो सर्वाङ्ग पसिनै पसिनाले निथ्रुक्क भिजेको, मेरो मुटु बेतोडले धड्किरहेको, मलाई अँध्यारोमा ज्यादै डर लागेर आयो। म आमासँग लिप्सिक्क टाँसिन पुगेछु। किन, के भो र यसरी कामेको? आमाले मेरो जिउ छाम्दै सोध्नुभयो। मलाई आमाले छुने बित्तिकै मैले त एक किसिमको सुरक्षाको महसुस गरेँ, तर पनि विप्लवको त्यो झुन्डिरहेको लासलाई मैले बिर्सन सकिनँ। त्यसैले म मनको शान्तिको खोजीमा एक्लै बाहिर निस्केँ। आमा, त्यो विप्लवलाई मेरो स्वर कामिरहेको थियो र वाक्य पुरा फुट्न सकिरहेको थिएन। फेरि त्यहाँ तर्कना, केटाकेटी भएर नचाहिने तर्कना लिन्छ, चुप लागेर नसुतेर चुप लागेर सुत। आमाले आधी हप्काएको र आधी सम्झाएको स्वरमा भन्नुभयो र मलाई संसारका सम्पूर्ण अनिष्टदेखि रक्षा गर्ने हेतुले आफ्नो छातीमा टाँस्नुभयो। बल्ल तल्ल बिहान उज्यालो भयो। बा अझै आउनु भएको थिएन। मेरो मन भने झन झन उत्सुक, झन झन धमिलो हुँदै गइरहेको थियो। कुन बेला बा घर आउनुहोला र म विप्लवको बारेमा, उसलाई रुखमा झुन्डाइएको कुरा, उसलाई सपनामा राक्षसले खाएको कुरा सबै सबै सोधौला, म त्यस्तै सोचिरहेँ। आखिर बा पनि आइपुग्नुभयो।
तर मैले झसझस्ती बाको अगाडि विप्लवको कुरा भन्न सकिनँ। बुवा नुहाई धुवाई पूजापाठ सकेर भान्सामा जानुभयो अनि मेरो मनमा हिजो बिहानदेखि गुडुल्किरहेको प्रश्न बोलीमा फुट्यो, बा, त्यो बकाइनाको रुखमा विप्लवलाई किन झुन्डाइएको नि? उसको खास नाउँ त के थियो कुन्नी, तर मेरो आफ्नो आत्माको त्यस घटनासँग बन्न गएको तादाम्यको कारणले मैले बेहोसमै उसलाई आफ्नै सपनाको नाउँ दिन पुगेछु। मेरो त्यस्तो खालको सोधिनीले पनि बा अलमल्ल पर्नुभयो। के भन्छ यो? बाले आँखामा अनौठो प्रश्न भरेर आमाको मुखमा हेर्नुभयो। उहाँको बानी यस्तै, हत्तपत्त हामीसँग ठाडो कुरा नगर्ने। हामीसँग कुरा गर्नु पर्यो भने पाँडे खालले आमाको माध्यमबाट मात्र गर्नुहुन्थ्यो। त्यसैले हामीलाई उहाँसँग झसझस्ती मुख परेर कुरा गर्न डर लाग्थ्यो। त्यस दिन त कुन प्रबल प्रेरणाले हो मैले झसझस्ती विप्लवको बारेमा प्रश्न गर्न साहस जन्माउन सके। कुन्नी हिजो पशुपति गुह्येश्वरी गएर आएदेखि यत्तिकै छ, के के कुरा मनमा खेलाइरहेको हो कुन्नी? आमाले भन्नुभयो र मतिर आँखा तरे झैँ हेर्नुभयो। बाले पनि के के जस्तो आँखाले मेरो आँखामा हेरिरहनुभयो। मेरो मन अलि हच्क्यो, तर प्रेरणा प्रबल थियो। मैले आफ्नो मुटुलाई खुब दह्रो पारेर फेरि सोधेँ, बकाइनाको रुखमा त्यो राम्रो केटालाई किन झुन्डाइएको बा? कुन बकाइनाको रुखमा? बाले खाउला झैँ आँखाले मेरो मुखमा हेर्नुभयो। तत्कालै उहाँको अनुहारमा आतंकको चिन्ह देखा पर्यो। गालाको रगतको रातो रङ फुस्रोमा साटियो। मैले केही बुझिनँ, बाको मुख किन यस्तो भयो? चुप लाग, बाले एकदम दबेको तर बम पड्के झैँ स्वरमा मलाई धपेड्नुभयो। केटाकेटी भएर यस्ता नचाहिने कुरा गर्दो रहेछ। कसले लगायो तँलाई यस्ता कुरा? खुरुखुरु पढ्नु, इलाम गर्नु, ठूलो भएपछि जरसाबको चाकरीमा जानु, अनि पो सान पाइन्छ, जागिर पाइन्छ। यस्ता फट्याइ कुराको चासो किन चाहियो तँलाई? तर किन त्यस्तो कलिलो केटालाई झुन्डाइएको त बा? मेरो ओठभित्र प्रश्न उर्लेर आइरहेको थियो। तर बाको आँखाको आतंकले त्यसलाई बाहिर फुट्न दिएन। म एकदम पात खुम्चे झैँ खुम्चिन पुगेँ। तर आमाले भने आफ्नो उत्सुकता दबाउन सक्नु भएन। हिजो मलाई हप्काएर आफ्नो बुजुर्ग्याईको रक्षा गरे पनि उहाँको मनमा त्यस कुराको जरो मेट्याउने कम भने खुल्दुली थिएन। यो अहिले बाको अगाडि फुटिहाल्यो आमाको मुखबाट। साँच्चै के कुरा हो त्यो? कहाँ मान्छे झुन्डाइएको छ भन्छ नि? उहाँले बडो उत्सुक स्वरमा सोध्नुभयो। केही होइन, राजकाजको कुरा, किन चासो चाहियो यस्तो कुराको? जिब्रो थुत्लान, जिब्रो काटेर लग्लान, चुप लागेर बस, बाले भन्नुभयो। उहाँको स्वर ज्यादै दबेको र कामेको प्रश्न थाहा हुन्थ्यो। यसले आमाको उत्सुकतालाई त सेलाउन सफल भयो। उहाँ चुप लाग्नुभयो, तर मेरो उत्सुकतालाई त सेलाउन सक्दै सकेन। आमाको आधार पाएर म फेरि अगाडि सरिहालेँ। उसको मायालाग्दो ज्यादै सुकुमार र शोभानको अनुहार अझै मेरा आँखाबाट मेटिएको थिएन। तर विप्लवलाई किन झुन्डाइएको त बा? के विप्लव त्यस्तो बदमास थियो र बा? बदमासी गर्ने, गादी ताक्ने, तर त्यस्तो नहुनु पर्ने बा विप्लव त, मैले भनिरहेँ। बाले मलाई सशङ्कित आँखाले हेर्नुभयो। बाबाको हेराइ मेरो लागि साह्रै डरलाग्दो भयो। होइन, सपनामा जानेको बा, विप्लव त राम्रो छ, ज्ञानी छ, त्यसले पनि कसरी बदमासी गर्न सक्छ र बा? अनि त्यसले के बदमासी गर्यो होला बा? मैले सोध्न खोजेँ, तर बाले बिचैमा कुरा काटेर भन्नुभयो, मुख राम्रो र कोमल भएर के गर्नु, बानी पो राम्रो हुनुपर्छ त। झन् त्यही केटा त हो नि सबैभन्दा जिराहा, अरू त तै जरसाबको एकै हप्कीमा लुत्रुक्क पर्थे। त्यो त जति कुट जति कोर्रा खुवाऊ पटक्क डग्ने हो र। झन् पो तेरो शक्ति भएसम्म गर, के गर्छस् भनेर हक्का हक्की जरसाबलाई मुख लाग्दो रहेछ।
माफ माग छोडिदिन्छु भन्ने बिचरा जरसाबबाट निगाह नभएको त कहाँ हो र? तर पटक्क निउरने हो र? बरु फलाम निउर्यला, त्यो केटा निउरिँदै निउरिएन। सबैभन्दा महासुर केटा त्यही, राति छापा टाँस्ने, कागज छर्ने। बाले त्यति बेला के के भटभटाउनु भयो मैले सबै बुझ्न सकिनँ। तर विप्लव त्यो देख्दैमा ज्ञानी जस्तो माया लाग्दो केटो, त्यसले कसरी कुन अपराध गर्यो होला? कसरी त्यसले नहुने काम गर्यो होला? मेरो मनमा लागेको खुल्दुली कसै पनि मेटिएन। यो कुरा मनले खानै सकेन। तर त्यति बेला मैले बासँग फेरि जिज्ञासा गरिरहन सकिनँ। बाले भन्नुभयो, अपराध गर्यो त्यसले। मैले माने बदमासी नै गर्यो होला, नत्र किन मार्थे? जरसाबले त निगाह गरेर माफी दिन खोजी बक्सेकै रहेछन्। त्यसको बुद्धिले गरेर जरसाबसँग किन टेक गरेको होला त? मैले यस्तै यस्तै मात्र सोचिरहेँ। जरसाबसँग माफी मागेको भए, जरसाबसँग मुख नलागेको भए त हुने नि हगि बाबा, मैले भने। त्यति बेला उसले जरसाबसँग आफ्नो अपराधको माफी मागेन, उसले टेक गर्यो। मेरो मनले पनि यस कुरालाई बदमासी नै होला भनेर कबुल गर्न बाध्य भएको थियो। अनि त्यसपछि मैले पढेँ, मैले लेखेँ अनि म ठूलो भएपछि जरसाबको चाकरी पनि गर्न थालेँ। बाले भने जस्तै जरसाब मदेखि खुसी भएर मलाई जागिर पनि बक्स्यो, मान बक्स्यो, पदवी बक्स्यो। आज म जागिरे छु, ठूलो सरकारी पदमा छु। साँच्चै भनौँ भने उस बेलाको जरसाबको कृपा पात्र मलाई प्रजातन्त्र भएपछिका जरसाबहरूले समेत काखी नच्यापी सुखै पाएनन्, किनभने चाहे जस्तै जरसाब हुन् न उनीहरू रिजाउने कला त मेरो पुर्खौली पेवा बनेर रह्यो। तर घरबाट अड्डा जाँदा र अड्डाबाट घर फर्कँदा मेरो बाटोको छेउमा उभिएको त्यस बूढो बकैनाको रुखमा मेरा आँखा पर्छन्। चौथाइ शताब्दी अगाडि यसले आफ्नो छातीभित्र पचाएको त्यस मार्मिक इतिहासको पातो मेरो अगाडि पल्टिए झैँ मलाई लाग्छ। त्यस केटाको निर्दोष र सुकुमार अनुहार लिएर यसै रुखको दक्षिण पश्चिम हाँगामा झुन्डिएको उसको सुन्दर र कलिलो लास अहिले पनि आँखा अगाडि झुलिरहे झैँ लाग्छ मलाई। अनि मलाई त्यतातिर ठाडो गरेर हेर्ने आँट हुँदैन। मलाई त्यस केटो मेरो मितको लासले मेरो सांसारिकपना विभिन्न परिस्थितिका जरसाबहरूलाई रिजाउन सक्ने मेरो बुद्धिको चमत्कारमाथि, त्यस चमत्कारद्वारा आर्जेको मान, पदवी र जागिरमाथि नै हाँसे जस्तो लाग्छ। त्यस केटाको अपराध र त्यसले गरेको भूल म सम्झिरहन्छु र खेलाइरहन्छु। त्यो कलिलो केटाले जरसाबको के अपराध गर्यो होला? मलाई एक मन हाँसो उठ्छ अनि सधैँ भित्र कता कता मुटु कसैले चिमोटी दिए जस्तै लाग्छ, कसैले पुरानो घाउको पाप्रो उप्काइदिए जस्तै वेदना हुन्छ। अनि सोध्छु, जरसाबलाई उसले बक्स्यो भनेन होला? अनि विचार गर्छु, जरसाबको उसले चाकडी गरेन होला, त्यसैले त झुन्डाइयो उसलाई बूढो बकैनाको रुखमा। आजको हाम्रो समय लगभग पूरा हुनै लागेको छ, त्यसैले बिदा माग्ने तर्खरमा छु। म कृष्ण अर्याल, बिदा दिनुहोस्। अर्को साता हाम्रो भेट अवश्य हुन्छ। हवस् त, नमस्ते। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्।